साथीहरू सबैमा नमस्कार। कपिल सर युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। योभन्दा पहिले हामीले चाहिँ गन्ती लेख्ने सरल तरिका सूत्र मार्फत तपाईलाई कसरी चाहिँ लेख्न सकिन्छ त्यसबारेमा तपाईलाई सिकाएका थियौँ भने आजको भिडियोमा तपाईहरूलाई हामी चाहिँ दुना चाहिँ कसरी लेख्न सकिन्छ एउटा सरल तरिकाबाट नघोकिकन कसरी लेख्न सकिन्छ, यानि कि जो चाहिँ हामीले 2 एकम 2, 2 दुनी 4, 2 3 6, 2 चौको 8, 2 पन्जे 10 एवं तरिकाले जुन चाहिँ हामीले घोकेर पढ्थ्यौँ योभन्दा पनि सरल तरिकाले कसरी लेख्न सकिन्छ भन्ने बारेमा तपाईहरूलाई हामी सिकाउन गइरहेका छौँ। आउनुहोस् आजको यो भिडियोमा तपाईहरूलाई हामी त्यो कुरा सिकाउनेछौँ र यस भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोला र साथै हाम्रो कपिल सर युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गरिकन अल नोटिफिकेसनमा पनि थिचिदिनुहोला। साथै हाम्रो भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र फेसबुक र इन्स्टाग्रामबाट पनि यो भिडियोलाई तपाईँ हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गरिदिनुहोला र राम्रो एउटा कमेन्ट पनि गरिदिनुहोला। र साथै जसरी हरेक विद्यार्थीहरूले सरल तरिकाले सिक्न चाहन्छन्, सरल तरिकाले बुझ्न चाहन्छन्, तर त्यसरी बुझ्नुपर्दा कस्तो हुन्छ भने हरेक विद्यार्थीले घोक्नुपर्छ भन्ने हुँदैन। घोक्नुपर्छ भन्ने मान्यता राख्यौँ भने त्यो सिकाइ चाहिँ घोकेको कुरा सदा सर्वदा दिगो रहन सक्दैन। तर सरल तरिकाले विज्ञानसम्मत तरिकाले हामीले चाहिँ पढ्यौँ, विज्ञान सम्मत तरिकाले लेख्न सिक्यौँ, पढ्न सिक्यौँ, बुझ्न सक्यौँ भने त्यो सिकेको ज्ञान चाहिँ सदा सर्वदा दिगो रहन्छ। आज हामी तपाईँलाई दुना लेख्ने यानि कि दुना लेख्ने सरल तरिका सिकाउनेछौँ। कसरी दुना लेख्ने त भन्दाखेरि त्यो सरल तरिका के हो त आज हामी यो स्यामपाटीमा तपाईँलाई लेखेर देखाउनेछौँ र तपाईँहरूले बुझ्नुहुनेछ भन्ने कुरा पनि हामी आशावादी छौँ। आउनुहोस् कसरी लेख्ने त। र दुना भनेको त्यस्तो कुरा हो जो चाहिँ बढ्दै जान्छ। दुईलाई दुईले गुणा गर्ने 2 दुना 4 हुन्छ, चारलाई के अरे दुईलाई चाहिँ तिनले गुणा गर्ने 6 हुन्छ। एवं तरिकाले दुई गुणा भएर बढ्दै जान्छ, दोगुना भएर बढ्दै जान्छ। त्यसैले चाहिँ यसलाई दुना भनिन्छ। र ल अब आउनु सरल तरिकाले दुना कसरी लेख्ने त भन्दाखेरि दुईको दुना लेख्दाखेरि सामान्य तरिकाले दुईमा दुई जोडिदिने 4 हुन्छ, चारमा दुई जोडिदिने 6, छमा दुई जोडिदिने 8, आठमा दुई जोडिदिने 10, दसमा दुई जोडिदिने 12, बाह्रमा दुई जोडिदिने 14, चौधमा दुई जोडिदिने 16, सोह्रमा दुई जोडिदिने 18, अठारमा दुई जोडिदिने 20, दुईको दुना कम्प्लिट भयो। फेरि एवं तरिकाले हामी चाहिँ तिनको दुना हो। तिनको दुना लेख्दाखेरि योभन्दा पनि सरल तरिका के छ भने यो लाइनमा दुईले बढ्दै जान्छ, दुईले बढ्दै जान्छ। फेरि चाहिँ दुईमा चाहिँ दुईले बढ्दै जान्छ त दुई, दुई, दुई पछि दुई, चारमा दुईले बढ्यो 6, छमा दुईले बढ्यो 8, आठमा दुईले बढ्यो 10, दसमा दुईले बढ्यो 12, बाह्रमा दुईले बढ्यो 14, चौधमा दुईले बढ्दाखेरि 16, सोह्रमा दुईले बढ्दाखेरि 18, अठारमा दुईले बढ्दाखेरि 20 हुन्छ हैन। अब यो लाइनमा चाहिँ यताबाट पनि तिनले बढ्दै जान्छ, उताबाट पनि तिनले बढ्दै जान्छ। अब हामी चाहिँ यताबाट लेख्नेछौँ। अब तिनले बढ्दै जान्छ, तिनले बढ्दाखेरि तिन तिनले बढ्दाखेरि 9, फेरि यो चाहिँ यसमा फेरि तिनले बढ्यो 12, फेरि तिनले बढ्यो 15, फेरि चाहिँ तिनले बढ्यो 18, अठारमा फेरि तिनले बढ्यो 21, एक्काइसमा तिनले बढ्दा 24, चौबिसमा तिनले बढ्दा 27, सत्ताइसमा तिनले बढे 30। अब चारले बढ्दै जान्छ, फेरि तिनले नै बढाउँदा पनि हुन्छ, यताबाट चारले बढ्दै जान्छ। चारले बढ्दाखेरि चारमा चाहिँ चारले बढ्यो 8, आठमा चारले बढ्यो 12, बाह्रमा चारले बढ्यो 16, सोह्रमा चारले बढ्दाखेरि 20, बिसमा चारले बढ्दाखेरि 25, ओ सरी 24, चौबिसमा चारले बढ्दाखेरि 28, अट्ठाइसमा चारले बढ्दाखेरि 32, बत्तिसमा चारले बढ्दाखेरि 36, छत्तिसमा चारले बढ्दा 40। अब एवं तरिकाले अब पाँचले बढ्दै जान्छ। पाँचमा दस, दस, दसमा चाहिँ पाँचले बढ्दा 15, पन्ध्रमा पाँचले बढ्दा 20, बिसमा पाँचले बढ्दा 25, पच्चिसमा पाँचले बढ्दा पाँच जोड्दा 30, तिसमा पाँच जोड्दा 35, पैँतिसमा पाँच जोड्दा 40, 40मा 5 जोड्दा 45, 45मा 5 जोड्दा 50। अब फेरि यताबाट बढाउँदा पनि भयो, यताबाट अब 3ले बढाइदिउँ, 3ले बढाउँदाखेरि 18, फेरि यो 6ले बढेकै छ 18 भयो। फेरि चाहिँ 3ले बढाउँदाखेरि 21, 21मा 3ले बढाउँदाखेरि 24, 24मा 3ले बढाउँदाखेरि 27, 27मा 3ले बढाउँदाखेरि 30। अब फेरि चाहिँ यसमा 6ले, यसमा चाहिँ 4ले बढ्दैछ, 4ले बढाउन सजिलो छ, 4ले बढाउँदा 24, 24मा 4ले बढाउँदा फेरि चाहिँ 28, 28मा 4ले बढे 32, 32मा 4ले बढे 36, 36मा 4ले बढे 40। अब चाहिँ यताबाट बढाउँदाखेरि 6ले बढ्दैछ, यताबाट बढाउँदाखेरि 5ले बढ्दैछ। 5ले बढाउन सजिलो हुन्छ, 5ले बढाउँदा है त। 5ले बढाउँदाखेरि 30, 30 पछि 5, 5 बढ्यो 35, 35ले 5 बढाउँदाखेरि 40, 40ले 5 बढाउँदाखेरि 45, 45ले 5 बढाउँदाखेरि 50। अब यताबाट चाहिँ यो 6ले बढ्दैछ, यताबाट पनि 6ले बढ्दैछ। अब 6ले बढाउँ, 6ले बढाउँदाखेरि 30मा 6 जोडे 36, 36मा 6 जोडे 42, 42मा 6 जोडे 6 जोडे चाहिँ 42, 48, 48मा 6 जोडे 54, 54मा 6 जोड्दा 60। फेरि यता चाहिँ 6ले बढाउने, 36मा 6 जोडे 42, 42मा 6 बढे 48, 48मा 6 जोडे 54, 54मा 6 जोडे 60। फेरि चाहिँ अब यता यो 7ले, यता पनि 7ले बढ्दैछ, यताबाट बढाउँ, 7ले बढ्दाखेरि 7 छ 7 सत्ता 7ले 42, 7 49, 49मा 49, 49मा 7ले बढे 56, 56मा 7ले बढे 63, 63मा 7ले बढ्दा 70 हुन्छ भने अब फेरि यताबाट 7ले बढ्दाखेरि 49मा 7ले बढ्दा 56, 56मा 7ले बढ्दा त्यही 63 आउँछ। फेरि 7ले 63मा 7ले बढ्दाखेरि 70। अब यताबाट पनि 8ले बढ्छ, उताबाट पनि 8ले बढ्छ। 56मा 8ले बढ्दाखेरि 64, 64मा 8ले बढ्दाखेरि 72, 72मा 8ले बढ्दाखेरि भयो 80। फेरि यतैबाट 8ले बढाउने, फेरि चाहिँ यता 8ले बढ्दाखेरि 72, 72मा फेरि 8ले बढ्दाखेरि 80। अब फेरि 9ले बढ्यो यता, 9मा 72मा 9ले बढ्दा 81, फेरि 81मा 9ले बढ्दा 90, फेरि यताबाट 80मा 10ले बढ्दाखेरि 90, 90मा 10ले बढ्दाखेरि 100। यो तरिकाले हामीले नघोकेर पढ्ने हो, नघोकेर लेख्ने हो भने सरल तरिकाले हामी चाहिँ दुना लेख्न सक्छौँ। जतिसुकैको पनि दुना, एकदेखि हामी चाहिँ जतिसुकैको पनि दुना लेख्न सक्छौँ। यसमा घोक्नुपर्ने आवश्यकता छैन, घोक्न पनि पर्दैन। र साथीहरू, आजको भिडियो तपाईलाई कस्तो लाग्यो र आज हामीले सिकाएको कुरा तपाईलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरेर बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा थिचिदिनु होला ताकि हामीले अपलोड गर्ने प्रत्येक नयाँ भिडियो तपाईहरू समक्ष सर्वप्रथम पुगोस् र तपाईहरूलाई सर्वप्रथम जानकारी होस् भन्ने हामी चाहन्छौँ। र आजको भिडियोबाट हामी बिदा हुने अनुमति चाहन्छौँ। साथै आगामी दिनमा योभन्दा पनि राम्रो भिडियो ल्याउने अनुमतिका साथ बिदा हुने अनुमति चाहन्छौँ। साथै हाम्रा कमी कमजोरीहरूलाई कमेन्ट मार्फत केलाइदिनु होला, कमेन्ट मार्फत दर्शाइदिनु होला भन्ने अनुमतिका साथ बिदा हुन्छौँ। धन्यवाद।